काठमाडौँ उपत्यकामा रहेका शक्तिपीठहरू। तलेजु भवानी। नेपालमा राज्य गर्ने राजाहरूले इष्टदेवी मान्ने गरेको तुलजा अथवा तलेजु भवानीलाई पुज्ने परम्परा काठमाडौँ उपत्यकामा मात्र सीमित छैन। 14औं शताब्दीमा सिमरौनगढका राजा हरिहर सिंह देवले मुसलमानको पन्जाबाट जोगाई भक्तपुरमा यी देवीको स्थापना गरेको इतिहास पाइन्छ। भक्तपुरपछि क्रमशः कान्तिपुर र ललितपुरमा समेत तलेजु भवानीको स्थापना गरिएको थियो। भक्तपुर दरबार स्क्वायर परिसरमा रहेको तलेजु भवानीको मन्दिर तीनवटै मन्दिरमध्ये सबैभन्दा पुरानो हो। यो सुनौलो गेट नजिकै मूल चोक दरबारमा अवस्थित छ र परम्परागत रूपमा यो शासक राजाहरूका लागि मात्र खोलिएको थियो। सन् 1667मा राजा श्रीनिवास मल्लको पालामा बनेको तलेजु भवानीको अर्को मन्दिर पाटन दरबार स्क्वायरको मध्यभागमा अवस्थित छ। तलेजु भवानीको तेस्रो र मुख्य मन्दिर काठमाडौँ दरबार स्क्वायरको त्रिशूल चोकमा अवस्थित छ। यो मन्दिर 1564मा राजा महेन्द्र मल्लद्वारा निर्माण गरिएको थियो र देवीको सबै तीन मन्दिरहरूमा सबैभन्दा धेरै भ्रमण गरिएको छ। जादुई शक्ति भएको साङ्गीतिक रेखाचित्र यन्त्रको आकारमा देवी स्वयंले सुझाव दिएपछि मन्दिर निर्माण भएको बताइएको छ। पौराणिक कथा अनुसार देवी मौरीको भेषमा आएकी थिइन्। उपत्यकाका तीनवटै सहरमा पूजा गर्ने नेपालको जीवित देवी कुमारीको परम्पराको स्रोत तलेजु भवानी हो। जीवित देवी तलेजुको रूप धारण गर्ने कुमारी हुन्।